गाइज यहाँ देख्न सक्नुहुन्छ होइन, ऊ खसेछ ऊ।
त खस्या।
सो गाइज यति बिहानै होइन, टक्क 4-5 बजीतिर यो होइन, ल यो यस्तो जाम जाम भएर क्या।
ए मेसिन लिएर आउनु
सो गाइज है, हामी काभ्रे कटेको मात्रै होइन, हुस्सु लाग्न थाल्तिर यहाँ अगाडि देख्न सक्नुहुन्छ होइन। अब कसरी जाने भइतिर क्या, यो चाहिँ बिहान देख्न सक्नुहुन्छ क्या दामी थियो। हेर्नु म तल
ल बाइक।
बाइक धुने ल्याएर बोकेर जाने हो क्या हो त्यो। सो गाइज स्टे ट्युन। अब हामी तपाईँलाई घाम लाग्नु लाग्नु लागेपछि भेट्छौँ यहाँबाट। अब तपाईँहरूलाई त्यो होइन होइन वाला ठाउँमा पुगेपछि भेट्छौँ होला guys, stay tune. So guys यो अगाडिको भ्यू देख्न सक्नुहुन्छ है, क्या दामी भ्यू छ क्या। 3 लेयर परेछ, उतै माथि हिउँ परेछ होइन, यता तल हुस्सु अनि त्यहाँबाट टक्क माथि गाउँ क्या, दामी देखाएको छ क्या गाइज।
हिउँ परेछ है।
सो गाइज हामी चाहिँ यस्तो ठाउँमा बस्न आएको यहाँनिर च्याट्टी लाएर होइन, देख्न सक्नुहुन्छ होइन।
मनै खायो यार,
त्यही है, हेर्न क्या 3 लेयर छ क्या, उयो मुनिपट्टि देख्न सक्नुहुन्छ होइन। पख्नु म तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु।
मनै खायो।
उयो यो मुनिपट्टिको एउटा गाउँ भयो, त्यस पछाडिको टक्क बिचको ऊ हो, त्यहाँबाट हिमाल हो क्या।
हिमाल होइन, हिउँ पऱ्यो हो त्यो डाँडै।
अनि हिमालमा हिँड्नु पर्यो, कहाँ हिउँ पर्छ आले भाइ
डाँडामा हिउँ पऱ्यो क्या यो चाहिँ।
भन्नु खोजेको त्यही हो क्या। गाइज यहाँ देख्न सक्नुहुन्छ होइन, अब चट्ट लाएर बिहान पनि हुन लाग्यो होइन। अब हामी चाहिँ कहाँ आइपुग्नु लाग्यो भन्दाखेरि भकुन्डेतिर आइपुग्नु लाग्यो क्यारे होइन, तलतिर। त्यही भनौँ न 1 घन्टा जतिको राइड भइसक्यो गाइज है, स्टे ट्युन। सो गाइज हामी आएको छौँ भकुन्डे बेसी च्याट लाएर। अब यहाँबाट आले भाइ गाउँ कति घन्टा? आधी घन्टा होइन?
आधी घन्टा।
तल बाटो च्याट्ट आधी घन्टापछि अनि फेरि माथिबाट हामी आउँछौँ। So guys stay tune. So guys हामी चाहिँ यहाँ खोलाको किनार आयौँ होइन, च्याट्ट लाएर। अब खै घाम चाहिँ लागेको छैन अहिलेसम्म, घामको अनुहार देखाएको छैन, हात कठाङ्ग्रेर दामी भइसक्यो डेन्जर। 1.5 घन्टा जस्तो भइसक्यो गाइज स्कुटरमै बसेको है। अब कहीँ गएर रेस्ट गर्नुपर्छ, stay tune guys.
कस्तो हो भन्थ्यो, हेर्नु न ऊ त्यहाँ, हेर्नु न ऊ बाटो।
So guys अहिले बाटो बनाएर छ माथिको बाटो, त्यही माथिको बाटो खसेको जस्तो छ होइन।
अनि खस्यो त, खस्यो हो क्या।
हेर त ऊ खसेछ ऊ, ल माथिको बाटो पुरै खसेछ, तनाव भयो त यो त। ल अहिले यस्तो ठाउँबाट यो हामी खासा गएको याद आइदिएर। पानी हेर्दै हाल्यो भाइ।
अँ,
है त्यो त कहाँ आएको कहाँ आएको जस्तो फिल भइदियो, खासा आएको जस्तो फिल भइदियो मलाई 2 सेकेन्ड त होइन।
कत्रो कत्रो
त्यही माइनिङ गरेर जस्तो छ। सो गाइज यहाँ सिन हेर्नु न, खोला छेउमा होइन, रोड टक्क यस्तोमा यहाँ यत्रो डाँडा छ क्या, डाँडा काटेर बनाएको बाटो क्या यो ट्याक्क लाएर। गाइज यहाँ अगाडि देख्न सक्नुहुन्छ होइन, लाफिङ बुद्ध च्याट्टसितले, ए लाफिङ बुद्ध भन्नु आएको बुद्ध भगवान्को पुतला होइन, ट्याक्क लाएर। यो चाहिँ यता माथि चाहिँ काभ्रे गाउँ छ अब होइन, च्याट्ट लाएर। सो गाइज हामी चाहिँ हाम्रो डेस्टिनेसन आइपुग्नु लाग्यौँ होइन। हामी चाहिँ टक्क लाएर ऐनावाला ठाउँमा जान्छौँ होइन, यो देख्न सक्नुहुन्छ। अब यहाँ राखको जान्छौँ गाइज। रमाइलो भइदिएर है, 2 सेकेन्ड भयो भने च्याट्ट लाएर। अहिले त्यो चाहिँ नेपाल थोकको चेकपोस्ट रहेको छ होइन, च्याट्ट लाएर। यता के अरे यो ऐनावाला ठाउँ आउँदाखेरि अलिकति होस गरेर आउनु होला होइन, चेकिङ चाहिँ डेन्जर छ, यतैबाट जानु पऱ्यो जस्तै। च्याट्ट लाएर फेरि बोलाएर समाइदिएर क्या, ए के हो तिमीहरूलाई चलाउन आउँदैन अरे क्या। क्या फ्रेस हावा, क्या मजा आइरहेछ गाइज है। टक्क स्टे ट्युन। अब हामी पुग्नु पुग्न लागिसक्यो, नेपाल थोक कट्यो। अब कति लगभग 5 मिनट जतिमा पुगिन्छ होला। राइड लगभग बिहान 5 बजी हिँडेको हामी, अहिले 7-8 बज्नु लाग्यो गाइज। 7 बज्यो होला, 7 समथिङ बज्यो होला। म तपाईँहरूलाई टाइम पनि देखाउँछु। So stay tune guys. Guys अहिले चाहिँ यो बाटो यस्तो खत्तम छ, यो गढी जाने बाटो है ल है, तर भ्यू चाहिँ बब्बाल छ होइन, टक्क लाएर राम्रो राम्रो कुराहरू देख्न पाइरहेछ। ओ यहाँ त डेन्जर पहिरो भयो धेरै ताल्यो है, त्यही भएर बाटो बिग्रेको कारण रहेछ। घरहरू त यत्रो आधी जति घरै खसेछ क्या गाइस। यतापट्टि पानीको उसले पनि भएछ, माथिबाट डाँडा पनि खसेछ यहाँ। त्यही भएर अहिले यहाँ अफरोड चाहिँ है, आमामा साँगादेखि यतासम्म अफरोड छ। चेट्टो लाएर राम्रोसँग आउनु होला, लङ टुर जाँदै हुनुहुन्छ भने तपाईँहरू पनि चेट्टो लाएर स्टे ट्युन गाइस। ए उहीँ बिचमै रहेछ क्या दामीको यो सिन देख्न सक्नुहुन्छ गाइस है। यत्रो पहाड यहाँनिर ऊ टक्कै क्याम्पिङ गरेर नि बस्न मिल्छ क्या, टक्क दाउरा साउरा ल्यायो भने जम भएन सेट्ट लाएर। सो गाइस है, हामीलाई चाहिँ यो गाडीले यस्तो फलो गरिरहेको छ, ओभरटेक हान्न खोजिरहेको छ क्या होइन। उयो गाडीले ओभरटेक हान्न खोजिरहेको छ क्या हर्न बजार हेर्नु, अझै हेर्दा आइसक्यो पछाडि। हेर्नु गाइस यो सँगै ए घाम दामी लाग्छ ल, बल्ल घामको अनुहार देखियो, यसलाई छोडिदिन्छु है गाइस। लास्ट गऱ्यो, मजा आयो त्यो एकछिन भयो नि रेस्ट गरेर।
ऊ रोटी ऊ रोटी
फेरि टपिदिन्छ क्या गाइस है। उफ, घाम चाहिँ डेन्जर लाग्यो है आलो अहिले चाहिँ मस्त। उता घामको अनुहारै देखाएको थिएन।
आइसक्यो।
सो गाइस है, एउटा बसको डरले देख्न सक्नुहुन्छ होइन, ए रातको कुदाएर लिएर जानुपर्छ भने यसले गरेर हामी होइन लगभग 15-20 मिनट छिटो आइसक्यौँ क्या यतापट्टि। त्यो बर्दिवास कि कहाँ जानु लागेर चाहिँ यसले छिटै पुऱ्याउने भयो आज। फेरि हामी जान लागि धेरै टाढा उयहीँनिर हालेको लागि चाहिँ होइन। यहाँ हेर्नुहोस् पुल खसेको यहाँ आपद विपद आइसक्यो क्या गाइस पछाडि बस सातो लिन्छ यो बसले। यो आज यो बसले यस्तो खेलिरहेको छ नि मसँग होइन, जिस्काइ जिस्काइ गरिरहेछ भने आयो हेर त्यो अगाडि त्यो बाटो देख्न सक्नुहुन्छ सिधो छ क्या। 70 71 रनिङ रहेछ, अलिक कम आएको होइन। ओभर गऱ्यो भने फेरि गोबर हुन्छ गाइस होइन, त्यही भएर चेट्टेर।
बस आउँदैछ क्या
यो बस त अहिले पछाडि नै छ, त्यहाँ रोक्दै आएर। सो गाइस ऊ त्यो हेर्नु त, ल हेर्नु हामी बादलको मुनि छौँ क्या।
है।
अँ भन्ने ऊ त डाँडा भयो होइन, मुनि त मुनि, तर यो हेर्न यो त यहीँ अँ भने डाँडै त्यहाँ छेकेको छ क्या।
अनि बादलकै मुनि त हुने हो नि, अति नै मुनि।
डेन्जर क्या। आज बिहान उठेर होइन टक्क हिँड्ने साइड परेर रहेछ हाम्रो चाहिँ दामी,
क्या दामी
त्यही दामी दामी भ्यू देख्दै हिँड्न पाइरहेको क्या, सेट लाएर खोला नाला सब कुरा।
खोला
गाइस हामी चाहिँ गाडीको यता माथि चढ्यौँ हामी होइन, सेट लाएर। अब तपाईँहरूलाई टक्क माथिबाट भ्यू देखाउँछौँ, टक्क दर्शन सर्शन गर्छौँ सेट लाएर। सो गाइस स्टे ट्युन। दामी देखिने है यहाँबाट घाम पनि हेर्न, अहिले त घाम कस्तो टिलिल्ल लाग्यो क्या। ए दामी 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 मजा आउँछ क्या एकछिन भयो नि स्पिड चलाउन। बाटो चाहिँ दामी छ होइन, तर घुमाउरो बाटो धेरै छ क्या गाइस यहीँनिर आउन पनि होइन, होइन ठाउँ जान पनि। सो गाइस त्यो बिहानको मौसममा हिँड्नु नै ल, उता हेर्न ट्रकै काटेछ, त्यो टिमरै काटेछ क्या। बिहानको मौसममा हिँड्नु चाहिँ साह्रो मजा क्या होइन। तेल त के हो आधै आइसकेको छ तिन लाइनमा, त्यहाँ बोर भयो त, तेल डेन्जर खायो गाइस। यहाँ आउँदा नआउँदै हो सेट मुलकोट इन्ट्री भयौँ होइन। यता पेट्रोल पम्प थियो जस्तो लागेको थियो। आन्टी यता पेट्रोल पम्प छ? Petrol pump. ए हस् धन्यवाद।
रोटी खाने।
ऊ पाउन उयो मन्दिर आयो, मन्दिर कटेपछि उता गएर खाने। सो गाइस यो सबसे ठुलो घुम्ती र लामो ऊ माथि चाहिँ टक्क लाएर ऐनावाला मन्दिर छ गाइस। स्टे ट्युन, अब हामी त्यहाँ पुग्छौँ। सो गाइस हामी चाहिँ आइपुग्यौँ है। यहाँ ऊ टल्केको, ऊ त्यो टल्केको देख्न सक्नुहुन्छ।
यहाँबाट सबै यही हो है। चट्ट लाएर चट्ट दर्शन सर्शन गरौँ है, सारा लाएर। त्यहाँबाट गाडी त आएन नि होइन। टक्क लाएर यहाँनिर एउटा भित्र मन्दिर छ होइन, देख्न सक्नुहुन्छ गाइज। यहाँ कति ऐना छ, कति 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 चाहियो तपाईँहरूलाई गाइज? ल उहाँ मुनि पनि छ, माथि पनि छ, यताउति साइडमा पनि छ, कतिवटा फुटाएको पनि छ, कतिवटा फुटेको पनि छ। अनि यसको मेन मन्दिर चाहिँ उतानिर छ, उयो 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 टक्क यही हो मेन मन्दिर होइन। अनि चट्ट ओर्लेर ढोगेर अनि टक्क लाएर हामी जान्छौँ। ओ ल यो रहेको छ है, यहाँ बसेर टक्क हेर्न नि मिल्छ। यहाँ हेर्ने दर्शन नगर्ने आएकै यहाँ दर्शन गर्न चट्ट लाएर देख्न सक्नुहुन्छ गाइज है।
टिका लाउनु नभए ब्याग स्याग मान्छेहरू लाइनमा आउनुहुन्छ अनि उहाँहरू के गर्ने, टिका लाउने कि टिका
ढोगौँ मात्र होइन, आइज टिका लाउनु टक्क। यताबाट उता तलसम्म पनि छ होइन, टक्क अब टिका सिका लाएर जाउँ यहाँनिर। ल सो गाइज अब चाहिँ म टिका लाउँदैछु होइन, हालत खराब छ, केही छैन दक्षिणा। अब आलु भाइले लाउँछ टिका, टिका लाएर नि ह्यान्डसम देखिँदो रहेछ नि त, के हो ह्यान्सी होइन र पारा टक्क लाएर। सो गाइज होइन आलु भाइ यहाँ लाउँदैछ, म तपाईँहरूलाई यहाँ चट्ट देखाइहाल्छु। यहाँ स्कुटर चाहिँ यता रहेछ, म यता खोज्नु गइरहेको क्या। यहाँबाट तलको भ्यू हेर्नु, यहाँ लप पनि छ होइन, चट्ट लाएर। सो गाइज यहाँ देख्न सक्नुहुन्छ है भ्यू।
पर्सा त अझ थप्नु मिल्दैन रहेछ मिठो।
कहाँ कहाँ त्यस्तो गर्ने त, प्रसाद मिठा भनेर थपै थपै गर्ने। So hope you guys like this video, don't forget to like, share and subscribe गर्न। तपाईँहरू पनि यहाँ भिजिट गर्न सक्नुहुन्छ है। सो अर्को भिडियोको लागि स्टे ट्युन, यस्तै भिडियो दामी दामी आउँछ है गाइज, स्टे ट्युन।